के तपाईलाई थाहा छ? फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार निषेधित अवधि हिजो राति 12 बजेदेखि सुरु भएको छ। अर्थात् हामी अहिले मौन अवधिमा छौँ। हामीलाई कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न निषेध गरिएको छ। अब तपाईहरूलाई लागेको होला किन हामीलाई प्रचार प्रसार गर्न निषेध गरियो? यो मौन अवधि भनेको के हो? मतदान समय सुरु हुनुभन्दा 48 घण्टा अघिदेखि कसैको पक्ष विपक्षमा प्रचार प्रसार गर्न नपाइने निश्चित अवधिलाई नै मौन अवधि भनिन्छ। निर्वाचन प्रचार प्रसार अभियानका क्रममा मतदातालाई राजनीतिक दल एवं उम्मेद्वारहरूबाट विभिन्न किसिमका आश्वासन र कतिपय अवस्थामा दबाब आइरहेको हुन्छ। राजनीतिक दल एवं उम्मेद्वारहरू एकपछि अर्को गर्दै मतदाताको घरदैलोमा पुगिरहेका हुन्छन्। सबैले आफूलाई नै असल र आफूले उठाएका एजेन्डा नै सही हुन् भनेर मतदातालाई विश्वास दिलाउन खोजिरहेका हुन्छन्। मतदाताले निर्वाचनमा भाग लिएका सबै दल एवं उम्मेद्वारको कुरा सुनिसकेपछि सुनेका कुराहरूमा मन्थन गरेर उपयुक्त व्यक्तिलाई मतदान गर्नका निम्ति आफूलाई तयार पार्न समय प्राप्त होस् भनेर नै निर्वाचन प्रचार प्रसार निषेध अवधि अर्थात् मौन अवधिको परिकल्पना गरिएको हो।
र हरेक निर्वाचनको अगाडि संसारमै एउटा सैद्धान्तिक रूपमा के स्वीकारिएको छ भने निश्चित केही समय चाहिँ मौन रहनुपर्छ। निर्वाचन ऐन नियमले मौन अवधि भनेर मौन भन्ने शब्द प्रयोग नगरे हुनाले मैले शून्य समय भनेर शब्द चयन गर्ने गरेको छु। र मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् त्यहाँको विषय र विषयान्तरलाई अध्ययन गरेर कुन ठाउँमा कति समय लगाउँदा उचित हुन्छ भन्ने कुरो त्यो ठाउँ त्यो मुलुकको कानुनले निर्धारण गर्ने कुरा हो। र हाम्रो मुलुकको कानुनले चाहिँ 48 घण्टालाई एकदम शान्ति समय, शून्य समय, मौन समय र त्यो समयमा चाहिँ एकदम शान्त भएर स्वच्छ, निष्पक्ष र भयरहित र उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदानको प्रक्रिया सुरु हुनुभन्दा अगाडि शान्ति छाओस्।
फेरि तपाईहरूलाई लाग्न सक्छ यो किन लागू हुन्छ भनेर। चुनावको मुखमा उम्मेद्वारहरूले मतदातालाई लोभ, लालच वा डर धाक देखाई निर्वाचन नै प्रभावित पार्न सक्ने सम्भावनालाई नै ध्यानमा राख्दै मौन अवधिको व्यवस्था गरिएको हो। उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले मौन अवधिमा पालना गर्नुपर्ने विशेष आचरणहरू निर्वाचन आचार संहितामा व्यवस्था गरिएका छन्। त्यसो भए मौन अवधिभर के गर्न पाइँदैन? मूलत यस अवधिमा राजनीतिक दल वा उम्मेद्वारले भोट माग्न वा आफ्नो प्रचार प्रसार गर्न वा गराउन पाइँदैन। यसलाई अझ बुँदागत रूपमा स्पष्ट पारौँ है त। पहिलो, निर्वाचन प्रचार प्रसारमा रोक। निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। दोस्रो, भोजभतेर, हुलहुज्जत गर्न पाइँदैन। बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हुलहुज्जत वा होहल्ला गर्न गराउन पाइँदैन। तेस्रो, सामाजिक सञ्जालमा कडाई। सामाजिक सञ्जालमा अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा गराउन पाइने छैन। चौथो, प्रचार प्रसार सामग्री हटाउनु पर्ने। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री राख्न पाइँदैन। पाँचौँ, मतदान केन्द्रमा शान्ति कायम गर्नुपर्ने। मतदान केन्द्र रहेको घर, भवन वा स्थानमा मतदानलाई असर पार्ने गरी त्यसको वरिपरिको कुनै निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भङ्ग गर्ने वा भय त्रास सृजना गर्ने वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउन पाइँदैन। छैटौँ, विज्ञापन हटाउनु पर्ने। राजनीतिक दल तथा उम्मेद्वार दलका भातृ सङ्गठनहरूले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनु पर्छ। सातौँ, मतदानमा बाधा पुर्याउन नहुने। मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदान वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुर्याउने कार्य गर्नु पाइँदैन। आठौँ, कुनै पनि तरिकाबाट मत माग्न नपाउने। निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि sound system, short message service SMS, सामाजिक सञ्जाल वा यस्तै अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्नु हुँदैन। हामीले मौन अवधिमा गर्न नपाइने 8 बुँदे कार्यहरूको विस्तृत जानकारी तपाईहरूलाई दियौँ। अब हामी सबैजनाले निर्वाचन आचार संहिताको पालना गर्दै निर्वाचन सफल बनाउनु हरेक नागरिकको कर्तव्य हो। हामी सबैले निर्वाचन भयरहित र शान्त वातावरणमा सम्पन्न गरी 2082 फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल पारौँ।